दर्शकवृन्द, पाखरीबासमा 10 कक्षा दर्शकवृन्द, 10 कक्षामा पढ्ने एकजना 15-16 वर्ष पुगेकी बहिनी पाखरीबास धनकुटाबाट हराएको सूचना हामीले बनाएका थियौँ र अहिले चाहिँ यो होटलमा छ है भन्ने खालको खबर आइसकेपछि अहिले हामी उहाँलाई लिन आइपुगेका छौँ। उहाँ यहाँबाट फोन आएको थियो मलाई, होइन? यहाँ दिदी कतापट्टिबाट जाने होला? एकैछिन, खै यहाँ हाम्रो दिदी खै कता भयो? यहाँ दिदी कहाँ पो हुनुहुन्छ हाम्रो होटलको दिदी? ए कहाँ पो हुन्छ त्यो बहिनीहरू? कता
मलाई 5000 दिइराख्न।
कता यता हो? कता? यहीँ बोलाइदिनु, यहीँ बोलाइदिनु ल।
म त कहीँ बस्दा हुँदैन।
हुन्छ हुन्छ हुन्छ
ला हाम्रो त फोटो ननिकालिदिनु भएको भए नि हुन्थ्यो हौ।
हुन्छ, निस्किन्छ, केही फरक पर्दैन। खै बोलाइदिनु न त्यो नानीहरूलाई चाहिँ,
उता ल्याइदिएको
त्यो हराएको नानीहरू रहेछ कि, अनि यहाँ आइपुगेछ, हामीले खोज्दै थियौँ। अनि
हाम्रो त मलाई चिन्छ सबै त्यतानिर गाउँको मान्छेहरूले।
आज मात्रै आइपुग्यो होइन यहाँ?
अघि भर्खर कति बजे तपाईँको भिडियो हेरेर एकदमै म तपाईँहरूको जहिले जहिले हेर्ने हो क्या, मैले जहिले जहिले।
धन्न हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ होइन हजुरले? ओके ओके। त्यो नानीहरू हराएको हो क्या, यो नानीहरू होइन? यहाँ हो, यहाँ हो नानी।
हो हेर त,
हो नि, हो नि, यहाँ अर्को पनि छ, यहाँ हो।
हो नि।
अनि कहाँ कहाँ हिँडेको तिमीहरू? यता यता, यहाँ बस, उता बस त। बस। अनि कहाँ कहाँ जान्छु भनेर निस्केको घरबाट?
काम गर्नु।
काम गर्न? अनि घरमा खबर गर्नु पर्दैन त म काम गर्नु गएको हो भनेर? घरमा पालेको कुखुरा हराउँदा त कति माया लाग्छ। अनि तपाईँहरू यसरी खुसी खुसी निस्किँदा बाबा आमालाई टेन्सन हुँदैन? के नाम अरे तपाईँको? हो नानु?
मेरो सलिना।
सलिना। तपाईँको चाहिँ के हो?
आशा।
आशा मगर। तपाईँ कुन मगर?
म आले मगर।
तपाईँ चाहिँ दरलामी मगर।
दरलामी। हजुर।
ए, अनि उता आमा बुवाहरूलाई कति टेन्सन भएको छ? बोल्ने आमासँग?
बोल्दिनँ म।
किन
मलाई कुट्नु भएको छ।
कुट्नु भएको छ? अनि गल्ती काम गर्नुभयो होला नि त।
होइन, गल्ती त गरेकै थिइनँ। त्यति बेला
अनि मम्मी बुवाले अलिअलि गाली गर्यो भन्दैमा घर छोडेर भाग्ने हो त? आज कति दिन भयो?
7 दिन।
7 दिन भयो। कहाँ बस्नुभयो?
धनकुटा।
धनकुटा। धनकुटाबाट पनि मलाई फोन आएको थियो, आजै हिँडेको होइन धनकुटाबाट? आज गयो भन्दै थियो। अनि चाहिँ इटरीतिर कतै भन्दा भेटिन्छ होला भन्ने भइरहेको थियो।
ए
यहाँ ठ्याक्कै यहाँ आइपुग्नु भएछ फेरि हो। अनि धनकुटामा चाहिँ के गर्दै बसेको
किन के
त्यत्तिकै? अनि खाना चाहिँ कसले दियो नि?
दिदी
दिदीले? को दिदी?
माथिदेखि नै खाएर आएको थियौँ नि, धनकुटादेखि नै।
होइन हौ, धनकुटा बसिन्जेल चाहिँ
त्यो दिदीहरूकोमै दिनु हो।
दिदीहरूकोमा? को दिदीहरूकोमा?
के पो त्यो दिदीको नामै आउँदैन हौ मलाई।
नामै आउँदैन?
उता आँखा अस्पतालदेखि परको।
अनि यसरी खुसी खुसी निस्किनु हुँदैन नि त। म जहाँ गए पनि म यो ठाउँमा काम गर्दैछु आमा भनेर खबर गर्नु पर्दैन यत्रो दिनमा?
फोन त थिएन, खबर
अनि अरू कसैको फोन मागेर गर्नु पर्दैन?
नम्बरै थाहा थिएन।
नम्बरै थाहा छैन?
बिर्सिसकेँ नम्बर त। मलाई त थाहा थियो, फोन गर्दा फोनै उठ्दैन।
अनि यस्तो नि त हेर नानी हो, बाबुआमालाई कति टेन्सन हुन्छ होइन? सानोमा के अरे काहीँ दिसा पिसाबबाट मुक्त गरेर तपाईँहरूलाई चाहिँ होइन त्यत्रो दुःख गरेर हुर्काएको नानीहरू, अनि यसरी एक्कासी हराउँदा बाबुआमाको मन के हुन्छ? पछि तिमीहरू पनि आमा हुन्छौ होइन, पछि भोलि गएर छोराछोरी यसरी हराउँदा बाबुआमाको पीडा हुँदैन त? पर्खनु, म यहाँ तपाईँको मम्मीलाई फोन गर्छु ल।
मम्मीलाई
मम्मीसँग त बोल्नुपर्छ त।
तपाईँको मम्मीलाई फोन गर्छु, हामी तपाईँहरूलाई सुरक्षित घर पुर्याइदिन्छौँ है। अनि आरामले बस्ने, कहीँ भाग्ने होइन। भाग्यो भने त यसरी नै हामीले समाइहाल्छौँ फेरि, बुझ्नुभयो?
कुट्नु चाहिँ नकुट्नु भन्नु त्यति।
पुलिसले पनि खोजिरहेको छ दुईजनालाई।
कुट्नु चाहिँ नकुट्नु भन्नु। किन कुट्छ हो? अनि बाबुआमाले चाहिँ तपाईँहरूलाई कुटेर पिटेर के गर्छ त?
कुट्यो।
त्यहाँ कुट्यो भने हामीलाई फोन गर्नु।
कुटेर त निस्केको हो
कसले कुटेको?
भरे सोध्छु मम्मीलाई पनि किन कुट्यो भनेर,
घरको आमाले।
घरको आमाले? किन कुटेको अरे?
भरे हामी सोध्छौँ।
खै त्यति बेला हामी कन्सर्टमा सोधेरै आएको थियौँ कि एउटा बहिनी चाहिँ नसोधी आएको रहेछ क्या।
अँ
अनि घरमा सोध्यौ भन्दाखेरि अँ सोधेको भन्यो,
अँ मलाई एउटा कुर्सी दिनुहोस् न ल। अँ
लास्टमा नसोधी आएको रहेछ क्या उसले।
अँ
अनि त्यही रिसको झोकमा हामीलाई मलाई दोष दिँदै साह्रो हान्नुभयो क्या।
अनि त्यही हान्यो भन्दैमा अनि घरदेखि निस्किने हो त, भाग्ने हो त?
बेहोसै हुँदै गयो।
आफै सोच्नु त, घरमा पालेको एउटा कुखुरा हराउँदा त मान्छेलाई कति माया हुन्छ होइन? तपाईँ त छोरी हो नि त, अनि यसरी हराउँदा उनीहरूको मन कति रोइरहेछ। त्यो तपाईँले त फेसबुक पनि खोल्नु भएको रहेछ नि, डन मगर्नी लेख्नु भएको रहेछ
त्यो आइडी अहिले म चलाउँदिनँ।
हो। त्यहाँ एकजनासँग बोलेको देख्यौँ हामीले,
ए त्यो पहिले नै एक वर्ष भयो।
बुढा बुढी पनि भनेको रहेछ होइन? अँ मैले सबै हेरेँ त्यहाँ। पर्ख्नु है, यहाँ तपाईँको मम्मीलाई म फोन गर्छु, बोल्नु ल, आमा भन्नु, मम्मी भन्नु। पर्ख्नु है, अँ यहाँ फोन लाग्यो ल, म सलिना बोलेको भन्नु। पर्ख्नु है त। तपाईँको नाम के अरे? सलिना होइन? अँ नानी,
अँ
हेलो,
हजुर भन्नु न सर।
यहाँ कुरा गर्नु,
हुन्छ।
बोल्नु।
हेलो,
कुनाले नापुरी
कुलाले
कान इला
कान इला
इला इटरी।
हौ, त्यो मगर भाषा नआले।
कहिले भोलि कस्तो आउनुपर्छ?
भोलि होइन अहिले बेलुका नै आउने।
अहिले त म मामालामा छु नि फेरि।
ए हुन्छ।
घरमा को छ?
आमा
अँ त्यहाँ आउनु, हामी यहाँ पुरा लिएर आउँदैछौँ नानीहरूलाई।
मामालाई कहाँ अहिले आउनु भन्नु,
ए लु, म त वर मामालामा पो छु त।
तपाईँ आउनु त। कति टाढो, कति टाइम लाग्छ?
कति लाग्छ टाइम आउनु?
मलाई त राति उधर तपाईँलाई आधी घन्टा लाग्छ, जङ्गलको बाटो आउनुपर्छ अनि।
त्यहाँ कोही मान्छे छ मामा?
त्यहाँ को छ त्यहाँ? तपाईँ घरमा चाहिँ को छ अहिले?
तपाईँको हातमै जिम्मा दिने हो हामी, अरूमा दिँदैनौँ फेरि।
आमा छ,
आमा छ, अरू को छ त्यहाँ?
आमा र ऊ बहिनी मात्रै,
अनि अरू?
अरू कोही छैन।
अनि हामीले कसलाई जिम्मा दिनु यो नानीहरू?
आमालाई
ए म अब फोन गरेर त्यहाँ भन्छु नि।
ए ल ल ल, अब चित्त बुझ्यो?
हुन्छ हुन्छ, बुझ्यो।
ए ल ल, अब टेन्सन नगर्नु ल।
हुन्छ।
अँ तपाईँकै छोरी हो नि होइन?
हो, मेरै छोरी हो।
ए ल ल, छोरीको साथी पनि छ यहाँ।
छोरीको साथी पनि छ,
ए दुइटैलाई ल्याउनु नि,
त्यो छोरीको साथीको आमा बुवा कहाँ छन्?
सानै बाउ चाहिँ।
सान्नेमा?
हजुर
ल त्यहाँ खबर गरिदिनु।
त्यहाँ आओस् अहिले भन्नु, आओस्
हुन्छ।
कान सुन्नु हुँदैन, कान सुन्नु हुँदैन।
भन्नु।
कान सुन्दैन? अनि को को छ घरमा?
दादा, हजुरआमा, बाबा।
अनि तपाईँ यसरी कहाँ हिँडेको त?
कताबाट छ दाइ उनीहरू?
अनि उनीहरू धनकुटा बसेर आज बसाइ सरेको रहेछन् यता इटरीतिर।
हजुर
उनीहरू धनकुटा बसेर बसाइ सरेको रहेछ कि इटरीतिर।
हजुर।
मलाई अघि माथि धनकुटा उयो हिले कि कहाँबाट पो फोन आएको थियो, अनि आज मात्रै गयो भन्दै थियो, अनि कहाँ गयो होला भनेको।
ए उनीहरू दुईजना मात्रै हो?
अँ दुईजना मात्रै छ।
ए हुन्छ हुन्छ, ल्याइदिनु।
अँ अनि तपाईँलाई चाहिँ घरमा थाहा छैन यसरी निस्केको?
मैले हजुरआमालाई त म काम गर्नु जान्छु भनेको थिएँ, तर ऊ त्यो जानु त जा, तर ऊ त्यो कता कता चाहिँ नहिँड्नु, राम्ररी नै बस भन्नुभएको थियो।
अँ अनि खबर गरेको छ कि छैन?
अहिले त छैन, ऊ त्यो नम्बरमा
अनि ऊ साथीलाई लिएर आउँदा घरमा खबर गर्नु पर्दैन? सुटुक्कै निस्केर गएछौ खासाखुसु कुरा गरेर।
खासाखुसुक बहिनी र भाइलाई नै भनेको, हामीले हामी काम गर्नु जान्छौँ भनेर भनेको।
अँ बहिनीलाई?
अँ बहिनी र भाइलाई नै भनेको।
अँ
भन्दै भनेको थियौँ, भन्दैन रहेछ।
अँ
आमालाई त सकेनौँ नि त त्यत्तिकै सिधै भन्नु त। अनि बहिनी र भाइले भन्दै ल भनेको ल।
अनि अहिले कति वर्ष पुग्दै हुनुहुन्छ?
म त 16 नि।
अनि 16 वर्षको उमेरको नानी कमसेकम एसएलसी एसई पास गर्ने, +2सम्म पढ्ने, अनि पो काम गर्ने हो त। अहिले तपाईँहरूलाई कसले दिन्छ काम? के काम गर्ने? भाँडा माझ्ने हो?
यो त्यसै भन्छ सर बौली।
ए भगवान्, अनि आमाले त भरे दुई चार झापड त लाउँछ होला त।
अँ सहने।
हो, अबदेखि घर छोडेर हिँड्ने कि नहिँड्ने?
नहिँड्ने, कसम नहिँड्ने।
साँच्ची? यहाँ खाना खायौ?
नै नखाएको छैन।
लु खाना खानु, यहाँ हामी पैसा दिन्छ।
अँ नखाने, खानु मन छैन।
खाजा खाएर
हो, अबदेखि भाग्ने होइन नि फेरि।
हुन्छ हस्,
हो, भिडियो देख्यौ?
अँ
ए अँ, के के देख्यौ? फुल हेरेको?
अँ
मैले अघि यहाँ देखाउनु भएको।
ए अँ, थाहा थिएन होला तपाईँहरूलाई त।
थाहा थिएन,
हो, ए यसरी भाग्दा चाहिँ के हुँदो रहेछ त?
मरिँदो रहेछ।
हो, धनकुटामा चाहिँ के काम गरेको?
हो, धनकुटामा त्यस्तै लुगा पसलमा काम गरेको थियौँ।
भाँडा मलेको
लुगा पसलमा काम गरेको थियौँ।
लुगा पसलमा?
हजुर।
कति पैसा दियो?
कति 2-3 हजार दिएको थियो होला।
अलि सिधा बस्नु होला, सिधा बस्नु। कति? 2-3 हजार?
हजुर।
ए अनि त्यो पैसा खोइ? यता यता हेर्नु न, यता मलाई हेर्नु।
त्यो पैसा सक्यो।
भोलि हरायो भने फेरि खोज्नु परेन। यहाँ
सक्यो।
अँ ल यता राम्रो फोटो, यहाँ राम्रो फोटो। भोलि आयो भने फेरि हरायो भने फेरि हामीलाई चाहिन्छ नि त तपाईँहरूको त फोटो।
ए फोटो त ट्याक्कै राखिदिइराख्नु भएको रहेछ।
अलि यसो अँ त्यो राखिदिनु परेन त, मान्छेले त्यो राखेन भने त नि कसरी चिन्छ त अनि? भिडियोको साइडमा फोटो थियो, कसको फोटो थियो?
अँ मेरो।
अबदेखि हेर नानी हो, भर्खर 15-16 वर्ष पुग्दैछौ तिमीहरू, जेनजी होइन, यसरी बुद्धि बिगार्नु हुँदैन है।
हजुर। हस् हस्
कमसेकम +2 त गर्नु पऱ्यो नि पढेर, अनि त्यसपछि पढ्दै जागिर गर्दा भइहाल्यो त होइन, हो कि होइन?
हस् हुन्छ। हो,
अहिले नै यसरी बुद्धि बिगाऱ्यो भने त भविष्य डामाडोल छ। कतिमा पढ्दैछौ?
म 10मा।
10मा?
हजुर।
अनि अब एसईको इक्जाम अब सुरु भएन र? हुन आँटेन?
हुन आँट्यो।
अनि पढाइ छोडेर कहाँ हिँडेको त अनि फेरि?
खै यो जस्तो दिमागमा के आयो कुनै एक्कासी कुटाइ कुटाइ खाएर
ए भगवान्, खै हेरौँ त त्यो दिमाग के जस्तो छ अरे।
गु जस्तो छ र दिमाग।
जस्तो।
हेर नानी हो, तिमीहरूलाई अब गाली गर्दा मनमा इख्लिन्छौ, त्यसरी आमाहरूले बाउहरूले अलिअलि त्यो गाली होइन क्या, बुझ, तिमीहरूलाई अति उपदेश दिएको थियो। आफ्नो कुनै पनि बाउआमाले नि आफ्नो सन्तान बिग्रोस् नासियोस् कसैले पनि भन्दैन क्या,
हजुर। ए म बुझेँ।
बुझ्यो? त्यो आमाले गाली किन गरेको त? त्यो कन्सर्टमा गयो होला, रातभरि बस्यो, भोलिपल्ट मात्रै आयो अरे।
अँ त्यति बेला एउटा दिदीले भाइहरूले पनि छोडेर आएको थियो नि त, अनि नजाऊ राति भयो आज हाम्रो पनि बस भोलि बिहानै जाऊ भन्नुभयो।
अनि त्यही पनि त आमालाई खबर गर्नुपर्छ नि त, कि आमाले बुझ्दैन भने बेलै फर्किनुपर्छ।
नम्बरै थाहा थिएन। नम्बरै थाहा थिएन।
अनि हुर्के बढेको छोरी चाहिँ यसरी रातभरि हराउँदा अनि आमा बुवालाई भोलिपल्ट रिस उठ्दैन?
उठ्छ।
अनि त्यही भएर कुटेछ, कति एक झापड हान्यो ठ्याम्मै।
होइन,
होइन, खुट्टा भाँचिने र हात भाँचिने गरे
अनि
मिल्दै मिल्दैन थियो।
हानेन।
अनि अस्ति भर्खर एउटा दिदीले त्यो तेल लाएर मालिस गरिदिनु भएको, अनि मात्र निको भयो।
ए अँ, अनि त्यसरी जाने होइन नि त।
अनि यो त्यो मोबाइलमा चाहिँ दुई झापड मात्र हानेको थियो भन्नुभएछ।
अँ
कम्ती साह्रो हान्नुभएको थियो, म बेहोसै भएको थिएँ एकछिन।
यत्रो लट्ठीले हान्नुभएको।
यत्रो लट्ठीले?
यत्रो।
अँ, अनि हान्छ त। अनि रातभरि चाहिँ कहाँ गएको त? मेला गए पनि एकछिन जाने फर्किने हो नि त, रातभरि हराउने हो त? म भएको भए अझै अझै डर हान्थेँ, बुझ्यो? राम्रोसँग घरमा बसेको भए कसले के गर्छ, कसैले केही गर्दैन नि। बिचरा त्यो बुढी बोजू त रहेछ नि होइन, आमा र बुवा त काठमाडौँमा दुःख गर्दै बसिरहेको रहेछ होइन। तपाईँ चाहिँ कतिमा पढ्दैछ?
8मा
8मा पढ्दै गरेको? कुन स्कुल?
बालपञ्च।
अनि पढाइ छोडेर चाहिँ कहाँ हिँडेको तपाईँलाई? उसलाई त कुटेछ,
सँगै जानु खोज्दा।
तपाईँलाई चाहिँ के गर्यो?
किन
अनि किन हिँडेको त?
काम गर्नु?
अनि कसले पढ्न साह्रो कि काम गर्न साह्रो?
काम गर्नु।
अनि पढाइ छोडेर भोलि गएर के होला भविष्य यो नानीहरूको? ए भगवान्, यस्तो त होइन नि त। तपाईँ घर जाने कि नजाने?
अब ऊ त्यो हिलेमा दादा आउनुभएको छ अरे, आज कन्सर्ट छ नि त, अनि दादासँगै जाने आज।
कहिले? तपाईँलाई हिलेमा छोडिदिनु?
अँ
अह, छोड्दैन, उसको घरमा छोड्ने, भोलि जाने, बुझ्यो?
ल।
अनि यसरी कहाँ भागिनेको त हौ अनि यार? अनि तिमी पढाइ कति के हुँदैछ थाहा छैन?
स्कुल नगएको कति दिन भयो?
खै आज कति गते?
कति गते?
13 गते। 13 भने 6
13 गते। अलि सिधा बस्नु न हौ, के भएको?
ठिक्कै ठिक्कै एक हप्ता नै भएछ।
स्कुल नगएको? आमामामा, यस्तो त छ केटाकेटीहरू है। बाबुआमालाई भने कति पिर, उता ऊ आमा छोरी हरायो भनेर काठमाडौँदेखि आत्तिएर आइपुगिरहेछ आमा चाहिँ। के भएको बुद्धि
खै गु खाने बुद्धिलाई के भएको?
के अरे?
गु खाने बुद्धि क्या?
ए अहिले चाहिँ आफूले त्यस्तो लाग्दैछ? ए ल, अब चाहिँ त्यो फोनमा बोल्ने हिरो चाहिँ को अरे?
के होला
खोइ खोइ एक वर्ष भइसक्यो।
सुजन तामाङ
सरले त म पो राख्छ कि पाइरहनु भएको
होइन? सुजन तामाङ होइन?
बिचरा त्यो भाइले राख्छ कि।
माया त लाग्छ नि भनिरहेको थियो त्यहाँ बिस्तारै खुसुक्कै। अनि राति पढेको त्यही होला होइन? अनि त्यस्तो पढेपछि त कहाँबाट उँभो लागिन्छ त नि अहिले नै?
म युट्युब हेर्छु।
त्यो राम्रो हो।
होइन
अनि त्यो पनि समय आउँछ।
सिधा खाँदा
सिधा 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 बस न।
सिधा।
त्यो पनि समय आउँछ, उमेर आउँछ, समय भन्ने कुरो नि। अहिले तपाईँहरूको जुन समय छ नि पछि पाइँदैन क्या, बुझ्नुभयो?
हजुर बुझेँ।
ल अब त्यहाँ हामीले गाडी एकछिन चार्ज गर्दैछौँ, जाने, बुझ्यो? तपाईँ चाहिँ घरमा पनि त प्रायः बस्नुहुन्न अरे नि त होइन? यता माथि सुनेको मैले।
प्राय म बसिरहेको हुन्छु, बाबाले चाहिँ मलाई होटलमा राख्नुभएको थियो
किन
काम गराउनु।
होटलमा? अनि किन अरे त्यो चाहिँ?
मलाई
अनि म स्कुल जाने, म होटलमा बस्दिनँ, काम गर्दिनँ, बरु म पढ्छु भन्नु पर्दैन?
के त्यतिखेर दिमागमा घुसेन।
अनि स्कुल नगएको कति दिन भयो तपाईँ चाहिँ?
म त धेरै भइसक्यो नि।
कति?
म कहिलेदेखि नगएको हौ? भदौदेखि नगएको स्कुल।
भदौ।
अनि आज यहाँ इटरी चाहिँ आएर कसकोमा बस्ने विचार थियो? थाहै छैन। ए अनि यहाँ चाहिँ केमा गाडीमा आएको?
हजुर
ए भाडा कति लियो गाडीले?
मैले 500।
500।
500 लियो? ए अनि आज यहाँ कहाँ बस्ने विचार थियो? थाहै छैन।
हावाको तालमा हिँडेको है।
खै
अनि केही न केही त योजना थियो होला नि त यहाँ आएपछि के गर्ने भनेर।
काम गर्ने थियो नि योजना त।
काम गर्ने? कहाँ काम गर्ने?
हामीले त भाँडा माझ्ने भन्थ्यो।
ए भाँडा माझ्ने भन्थ्यो यहाँ आएर? ए अँ,
म चाहिँ होइन फेरि भाँडामा चाहिँ यो
एक छाता माटो पऱ्यो भाँडा माझेर होइन,
कसले? उसले? बरु हामी भाँडा माझ्ने काम गर्छौँ, यहाँ काम गर्ने भनेर भनेको
म चाहिँ भनेको होइन, म त लुगा पसलमा भनेको थिएँ।
मैले
लुगा पसलमा?
होटलमा काम गर्नु सक्दिनँ भने अनि लुगा पसलमा आउनु।
अँ हौ। अनि यो बुद्धि चाहिँ कसले दिएको हो तिमीहरूलाई यस्तो?
खै अब यो दिमागमा कस्तो छ त्यस्तै हो। खै कसले दियो दियो।
खै कसले दियो?
अनि भोलि के होला भविष्य?
खोलै खोला
के अरे?
खोलै खोला।
अनि थाहा रहेछ त नि। अनि अहिले नै चाहिँ मेहनत गरेन पढेन भने भोलि त त्यही हो, खोलाइ खोलाइ हो। आज एक हप्ता भएन घरबाट हराएको, घरमा थाहा छैन छोरी कहाँ छ, कोसँग छ, कहाँ गयो, बा मर्यो कि बा कसैले मार्यो कि होइन, थाहा छैन।
हजुर
अब अहिले यहाँ यस्तो अवस्था छ। हेर नानी, म तिमीहरूलाई सिधा हुन म एउटा कुरा भन्छु प्रत्यक्ष।
भन्नु न।
अलि सिधा सिधा बस्नु, सिधा बस्नु। त्यो हात सिधा तल राख्नु त, हात तल राख्नु। यहाँ हेर्नु, मलाई हेर्नु, मलाई हेर्नु, हेर्नु। योभन्दा पहिला यहाँ माथि लेटाङमा, यहाँ केराबारीमा यस्तो घटना घट्यो।
हजुर अँ अँ
तपाईँहरू जतिकै उमेरको नानी हो है, हराएको थियो, हामीले नै खोज्दै थियौँ।
हजुर हजुर हजुर
कहाँ भेट्यो थाहा छ?
अँ
जङ्गलमा लास भेट्यो, थाहा छ? रेप गरेर जङ्गलमा मारेर फालिदिएको अवस्था थियो,
मारेर फाल्छ नि त सहरमा त।
बुझ्यो?
को कस्तो नियतको हुन्छ थाहा हुँदैन।
भोलि कसले मारो
तपाईँहरू अहिले बुझ्नु सक्नुहुन्छ यस्तो कुराहरू?
अब चाहिँ बुझ्यौँ, अब चाहिँ स्पष्ट बुझ्यौँ।
बुझ्यो नि होइन? यति म ठिक छ कि तपाईँहरूलाई सकुशल भेटियो होइन? डाउट त मान्छेले त्यता पनि भएको थियो होइन? कसले कतिखेर के फाइदा उठाउँछ थाहा बुझ्न सक्नुहुन्छ तपाईँहरू? बुझ्न सक्नुहुन्न नि है। र यति कुरा याद राख्नु, घरको आमा बुवा जुनसुकै आमा बुवा होस्, आफ्नो सन्तानको लागि नराम्रो कुभलो कहिले पनि सोच्दैन है। त्यो अलिअलि गाली गर्यो भन्दैमा घर छोडेर हिँड्नु चाहिँ मूर्खता हो। त्यसले भोलि लाइफमा ठुलो धोका हुन्छ, बुझ्यो?
हजुर।
जहिले पनि आफ्नो घर परिवारको धरातल टेकेर अगाडि बढ्नुपर्छ, बुझ्यो? घर जाने होइन?
जाने नि, म त घर जाने, कति खुसी भएको थिएँ घर जाने, अब त भएन।
ए अँ, अनि अस्ति घर छोड्दा पनि खुसी नै भएको थियो होला नि त, फेरि घरबाट भाग्दा पनि होइन?
कुन दुलादेखि निस्क्यो भन्दै थियो।
ए हेर लु, भात खाएको छैन भने भात खाऊ।
खाँदा खाँदा गरेर बसेको थुक्पा अनि त्यहाँदेखि चिप्सहरू के के किनेको थियौँ,
के खाजा खाएको? अब टाढो छ बाटो, भरे भोक लाग्छ बाटोमा।
लाग्दैन।
बाटोमा त दोकान बन्द हुन्छ भरे।
राति त बन्द हुन्छ।
अब के के खाजा लिएर जानुपर्छ होला, खाँदै जानुपर्छ होला गाडीमा।
भात खानु यहाँ
भात
भात खानु।
ल।
भात त भोकै लागेको छैन अहिले त।
भोकै लागेको छैन।
ल ठिक छ, हामी सम्पूर्ण दर्शक महानुभावहरूमा यस्तै हो, यो उमेरको नानीहरू हेर हेर, अझै पनि यो नानीहरूलाई केही गिल्टी फिल छैन क्या। यी उमेरका नानीहरूलाई कृपया आफ्नो घरको प्यारेन्ट्सले पनि एकदमै ध्यान दिनु होला कि तपाईँको सानो आक्रोशले गर्दा यी बच्चाहरू यसरी नै हराउने खालको हुन्छ र ठुल्ठुलो घटनाहरू पनि घटेको छ होइन। अब यो नानीहरूलाई यो अवस्थामा भेटियो, ठिकै छ, यहाँको दिदीले हामीलाई फोन गरेर भनिदिनु भयो र योभन्दा पहिलाको घटनाहरू एकदमै डरलाग्दो घटनाहरू पनि छन् है। त्यही भएको कारणले गर्दा आफ्नो प्यारेन्ट्सले पनि एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। र तपाईँहरूले पनि, तपाईँहरू जस्तो भाइ बहिनीहरू पनि घर छोड्नु र घर छोडेर हिँड्नु चाहिँ मूर्खता हो, बुझ्नुभयो? अरू कसैले हिँडेछ यसरी? कोही हिँड्छन्?
हजुर खै के थाहा,
त्यो तपाईँहरूको गाउँमा कोही हिँडेको छ तपाईँको उमेरको साथीहरू?
खै मलाई त केही थाहा छैन।
अनि हे भगवान्, गाह्रो छ नि है। ठिक छ, हामी उहाँहरूलाई सकुशल घर पुर्याउनेछौँ, घरमा जिम्मा दिनेछौँ। हस् त, धन्यवाद।
हस् त।